नमस्कार। नयाँ प्राइमारी पाठ्यक्रममा आधारित सामाजिक अध्ययन कक्षा 10 को आज हामी पाठ एकाइ 5 को नागरिक चेतना अन्तर्गत पाठ 9 मा उपभोक्ता अधिकार सम्बन्धी शिक्षण गर्न गइरहेका छौँ। र यसमा हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँ लाइक, सेयर, कमेन्ट गर्न भने नबिर्सनु होला। हामी कक्षा 6 देखि 12 सम्मका सामाजिक अध्ययन र विविध जानकारी विषयवस्तुहरू समेटेर यहाँहरूलाई चाहिँ जानकारी गराउनेछौँ र यहाँ शिक्षण गर्ने प्रयास गरिरहेका छौँ। र यहाँहरूको लागेका कमेन्ट जस्ताको तस्तै कमेन्ट गर्न पनि नभुल्नुहोला। र आज हामी सामाजिक अध्ययन विषय अन्तर्गत हामी के छौँ भन्दा कक्षा 10 को एसईई तयारी गरिरहेका विद्यार्थी भाइहरूको लागि एकाइ 5 को पाठ 9 मा छौँ। र हाम्रो YouTube channel like, share, comment, subscribe गर्न भने नभुल्नुहोला। र उपभोक्ता अधिकार छ आज परिचय। उपभोक्ता अधिकार भन्नाले उपभोक्ताले वस्तु वा सेवा है, कुनै पनि वस्तु वा सेवा खरिद गर्दा पाउने कानुनी तथा नैतिक अधिकारलाई उपभोक्ता अधिकार भनिन्छ। यस्ता अधिकारहरूले उपभोक्तालाई ठगी, धोका, शोषण, अमानवीय व्यवहारबाट जोगाउने र उचित सेवा, वस्तु तथा जानकारी प्राप्त गर्ने सुनिश्चितता दिन्छ। त्यस्तै उपभोक्ता अधिकारको मुख्य उद्देश्य के हो त भन्दा उपभोक्तालाई सुरक्षित बनाउनु हो है। व्यवसायी र उपभोक्ता बीचको सन्तुलन कायम गर्ने, तिनीहरू बीचमा गुणस्तर सामानहरू आदान प्रदान गर्ने, गुणस्तरीय वस्तु तथा सेवा प्राप्तिमा उपभोक्तालाई सशक्त बनाउनु हैन। त्यस्तै उपभोक्ताका प्रमुख अधिकारहरू के हुन् त? सुरक्षाका अधिकार, हानिकारक वस्तु वा सेवाबाट जोगिने अधिकारहरू भए, त्यस जानकारीको अधिकार हैन, जानकारी वस्तु वा सेवाका गुणस्तर, मूल्य, सामग्री आदिबारे स्पष्ट जानकारी प्राप्त गर्ने अधिकार हुन्छ हैन। त्यसै अर्को चयनको अधिकार, छनौट गर्ने, बजारमा उपलब्ध वस्तु र सेवाबाट आफ्नो इच्छा अनुसार छनौट गरेर गर्ने अधिकार पनि रहने गर्छ। र सुनवाईको अधिकार छ, उपभोक्ता गुनासोहरू उचित निकायमा राख्ने पाउने अधिकार हुनुपर्छ हैन। क्षतिपूर्ति अधिकार, गलत वा अमान्य वस्तु सेवाबाट हानि भएमा क्षतिपूर्ति पाउने अधिकार हुन्छ। उपभोक्ता शिक्षा प्राप्त गर्ने अधिकार, उपभोक्ता सचेतना र ज्ञान प्राप्त गर्ने अवसर प्राप्त पाउने अधिकार हुन्छ। जस्तै नेपालमा पनि अहिले के छ भन्दा धेरै अघि पनि प्रयास भइरहेका छन्। अहिले नयाँ संरचना अनुसार नयाँ नेपालको निर्माणसँग उपभोक्ता संरक्षण 2075 भई लागू भइसकेको छ र अहिले यो अधिकार सुनिश्चित गर्नको लागि अगाडि बढिरहेको छ। त्यसै नेपालमा उपभोक्ता अधिकार सम्बन्धी प्रमुख कानुनी व्यवस्थाहरू के के भएका थिए र के के भइरहेका छन् भन्ने कुरा चाहिँ उपभोक्ताको हित संरक्षण र सशक्तिकरणका लागि बनाइएको छ। यसका सम्बन्धमा प्रमुख कानुनी दस्तावेज उपभोक्ता संरक्षण ऐन 2075 नै हो अहिलेको हामीले मान्ने। योभन्दा अगाडिका प्रयास पनि छन्, त्यो पनि हामी हेर्नेछौँ। यस ऐनले उपभोक्ताको अधिकार सुनिश्चित गर्ने र व्यवसायको कर्तव्य तोक्ने, नियम उल्लङ्घन गर्नेलाई कानुनी कारवाही गर्ने व्यवस्था गरेको छ। नेपालमा उपभोक्ता संरक्षण सम्बन्धी प्रमुख कानुनी व्यवस्थाहरूमा उपभोक्ता ऐन 2075 नै मुख्य मानिन्छ, हकहित संरक्षण गर्न लागि गरेको छ। यसले यसका मूल प्रावधान सही मूल्यमा सामान वा खरिद सामान वा सेवा पाउने अधिकार रहनेछ। अर्को वस्तु वा सेवाबाट स्पष्ट जानकारी पाउने अधिकार, छनौट गर्ने स्वतन्त्रता, गुनासो गर्न पाउने र क्षतिपूर्ति पाउने अधिकार, उपभोक्ता शिक्षा र सचेतना पाउने अधिकार पनि यो भित्र रहने गरेको छ। भने व्यवसाय तथा सेवा प्रदायकका कर्तव्यहरू के छन् त यसमा भन्दा किटानी गरेको छ। गुणस्तरीय वस्तु वा तथा सेवा उपलब्ध गराउने, उपभोक्तालाई भरममा पार्ने झुटो विज्ञापन नगर्ने, मूल्य, म्याद, गुणस्तर आदिको स्पष्ट विवरण दिनु, अनुगमन र निरीक्षण सरकारी निकाय जस्तै जिल्ला प्रशासन कार्यालय यसको खास मुख्य चाहिँ हुन्छ हैन। अनि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले बजार अनुगमन गर्ने काम गर्छ। अब दसैँको बेला आइरहेको छ यहाँहरूलाई, अब अखाद्य वस्तुहरू बढी बिक्री वितरण हुने भएको हुनाले यति बेला चाहिँ बढी रूपमा अनुगमन गर्ने गरिन्छ। अरू समयमा नियन्त्रण दिए झन् राम्रो हुने हो, तर नियन्त्रणता दिइरहेको अवस्था छैन। उपभोक्ता अदालत र गुनासो सुन्ने व्यवस्था भन्छ। उपभोक्ता अदालत मार्फत उपभोक्ताको निर्णय गर्ने ठाउँ मार्फत उनले क्षतिपूर्ति माग गर्न सकिने, तत्काल कारवाही तथा जरिवाना, दण्ड तथा सजाय व्यवस्था, अमान्य वस्तु बेच्ने अथवा म्याद नआएका, सकिएको, मिसावट भएका वस्तुहरू बेचेमा जरिवाना कैद हुने व्यवस्था छ। पहिलोपटक भए सामान्य जरिवाना चेतावनी हुन्छ भने दोहोरिएमा त्यस्ता पटक गम्भीर गल्तीमा कैद 3 महिनादेखि 2 वर्षसम्म र जरिवाना 50,000 रुपियाँसम्म वा बढीमा 50,000सम्म वा दुवै सजाय हुने व्यवस्था पनि गरिएको छ। अन्य कानुनी प्रावधानका दस्तावेजहरू हेर्नुहोस् है। कानुनको नियमहरू जस्तै मापदण्ड गुणस्तर ऐन 2043 मा पनि बनेको हो है कानुन है। कानुनी ऐन 2043 मा पनि बनेको छ। त्यसमा वस्तु तथा सेवाको गुणस्तर मापदण्ड तोकेको छ होइन। त्यसले खाद्य ऐन 2023 मा पनि बनेको छ, खाद्य वस्तु सुरक्षा र स्वच्छता गुणस्तर नियन्त्रण। खाद्य ऐन 2035 मा पनि बनेको छ, औषधि उत्पादन, वितरण र प्रयोगको नियमन। त्यस्तै गरेर मूल्य वृद्धि तथा कालोबजारी नियन्त्रण ऐन 2052 उपभोक्ता अधिकार सुरक्षित गर्ने र उपभोग्य वस्तुहरूको जनतामा सर्वसुलभ तरिकाले उपलब्ध गराउने पनि यो कालोबजारी, कृत्रिम अभाव र मूल्य वृद्धि नियन्त्रण गर्ने थियो। यसको उपभोक्ता संरक्षण ऐन 2072 को फेरि के हो भन्दा उपभोक्ताहरूको अधिकार संरक्षण गर्ने, सुरक्षित गर्ने अधिकारलाई यसले निश्चित गरेको छ। त्यस्तै गरेर आज उपभोक्ता शिक्षा फाइदा र बेफाइदाहरू भनेको छ। उपभोक्ता शिक्षा भनेको के हो त भन्दा उपभोग गर्ने वस्तु सशक्त बनाउने र यिनीहरूको फाइदा के छ भन्दा उपभोक्ता शिक्षाका फाइदा र बेफाइदा छ। उपभोक्ता शिक्षाका फाइदा, उपभोक्ता शिक्षा भन्नाले खास उपभोक्ता शिक्षा भन्नाले व्यक्तिहरूलाई उपभोग गर्ने वस्तु तथा सेवाबारे सही जानकारी दिने र उनीहरूलाई सचेत र सशक्त बनाउने प्रक्रियालाई उपभोक्ता शिक्षा भनिन्छ। र यसले नेपालमा यसका फाइदाहरू के छन् भन्दा उपभोक्ता धोका र ठगीबाट जोगिन्छन् र अधिकारको जानकारी दिन्छन् र उपभोक्ताले आफ्नो हक प्रयोग गर्न सक्छन्, जस्तै गुणस्तर, उचित मूल्य सेवा प्राप्त गर्ने अधिकार हुन्छ, उचित निर्णय लिने सहयोग पुर्याउँछ, वस्तु सेवा किन्ने बेलामा तुलना गर्न र बुद्धिमानी निर्णय गर्न सकिन्छ। त्यस्तै गरेर सकिन्छ भने सिकायत गर्ने तरिका सिकाउँछ यसले, एउटा कुरा होइन, सिकायत गर्ने तरिका पनि यसले सिकाउँछ। अनि अर्को के छ भन्दा यो सेवा सामानमा समस्या आएमा कहाँ कसरी उजुरी गर्ने भन्ने कुरा पनि बुझ्न सिकाउँछ। बजार अनुशासन ल्याउँछ। जब उपभोक्ता सजग हुन्छन् व्यापारीहरूले अनियमित गर्न सक्दैनन्। उपभोक्ता शिक्षाका बेफाइदाहरू पनि छ। सबैले पहुँच नहुन सक्छ। ग्रामीण वा अशिक्षित वर्गसम्म उपभोक्ता शिक्षा पुग्न नसक्ने जोखिम, जुठा विज्ञापनले भ्रमित पार्न सक्छ। उपभोक्ता शिक्षित भए तापनि प्रचार र मिडियाले गलत प्रभाव पार्न सक्छ र व्यवहारमा लागू गर्न कठिन हुन सक्छ। थाहा पाएको कुरा व्यवहारमा ल्याउन समय, साहस वा स्रोतको कमी हुन सक्छ। प्रशिक्षण र स्रोतको अभाव, शिक्षा दिन सक्ने प्रशिक्षक वा स्रोतको अभावमा प्रभावकारिता कम हुन सक्छ। त्यस चुनौती र समाधानको उपायहरू छ। चुनौतीहरू के छन्? सरकारी उदासीनता, उपभोक्ता शिक्षाको अभाव, नियमित बजार अनुगमन नहुनु, अस्वस्थ बजार प्रतिस्पर्धा, गुणस्तर मापन गर्न प्रभावकारी नहुनु र उपभोक्ताको हेलचक्राइ, जस्तो पनि खाए भइहाल्छ भन्ने किसिमको। समस्या समाधानको उपायमा उपभोक्ता शिक्षालाई प्रभावकारी बनाउने, त्यसै नियमित बजार अनुगमन गर्ने, उपभोक्ताको गुनासो सुन्ने संयन्त्रलाई प्रभावकारी बनाउने, वस्तुको गुणस्तर जाँच गरेपछि मात्र बिक्री वितरणको व्यवस्था मिलाउने, त्यस्तै गुणस्तरहीन वस्तुको उत्पादन र बिक्री वितरण गर्नेलाई कडा सजायको व्यवस्था गर्ने जस्ता कार्यहरू गर्यो भने के हुन्छ भन्दा यो किसिमको व्यवस्था हुन्छ। र नेपालमा सङ्घीयता पछिका यिनी बनेको चाहिँ ऐन पनि के हो त भने 2072 को गुणस्तर सम्बन्धी ऐन बनेको छ। के भन्यो जस्तो लाग्छ यहाँहरूलाई? उपभोक्ता सम्बन्धी अधिकारको बारेमा जानकारी गराएँ र अब सकियो है त, सकियो। अहिले यो पाठमा अब हामी एकाइ 6 को अब के त भन्दा एकाइ 6 को मा एकाइ 6 को हावापानी र प्रभाव पार्ने तत्त्वहरूमा जानेछौँ। भेट्ने बाचाका सहित आजलाई बिदा हुन्छु। हवस् त, नमस्ते, शुभ दिन रहोस् यहाँहरूको। र अर्को कुरा, हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न भने नभुल्नु होला। यहाँहरूलाई भरपुर हामी सामाजिक अध्ययन सम्बन्धी ज्ञान दिनेछौँ भन्ने बाचासहित आजलाई बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्ते।